के भूपेन्द्रकी गर्लफ्रेन्ड भूपेन्द्रलाई अस्पतालमा बन्धक बनाउन आएकी हुन् त? अब भूपेन्द्रकी गर्लफ्रेन्डले भूपेन्द्रलाई के गर्ने हुन् भन्ने जिज्ञासा दर्शकबीच बढ्दै गएको छ। अस्पतालमा आएर भूपेन्द्रसँग बदला लिन खोजेकी हुन् कि भन्ने अनुमान पनि लगाउन थालिएको छ। भुन्टी सिरियलको यसअघिका भागहरूमा हामीले देखिसकेका छौँ कि भुन्टी र भूपेन्द्र अस्पतालमा बसेका बेला कालो कपडा र मास्क लगाएको एउटा मानिसले भुन्टीलाई नियालिरहेको थियो। भुन्टीले पनि त्यो मानिसलाई देखेकी थिए। दर्शकहरूले त्यो मानिसको आँखाबाट नै अनुमान गरिसकेका छन् कि त्यो अरू कोही नभई भूपेन्द्रकी गर्लफ्रेन्ड नै हुन सक्छिन्। यस्तो पनि हुन सक्छ कि भूपेन्द्रकी गर्लफ्रेन्डले भुन्टीलाई अपहरण गरेर अर्कै ठाउँमा लग्ने योजना बनाएकी होलिन्। किनकि भूपेन्द्रकी गर्लफ्रेन्डले आफ्ना बुवालाई प्रयोग गरेर भूपेन्द्रलाई कुटपिट गराएको कुरा पनि पहिले देखिसकेको छ। यो पनि सम्भावना छ कि भूपेन्द्रको व्यवसायसँग सम्बन्धित कुनै दुश्मनसँग मिलेर उनले यो सबै नाटक रचेकी हुन्, ताकि भूपेन्द्रलाई अझै दुःख दिन सकियोस्। यी सबै कुराले भूपेन्द्रकी गर्लफ्रेन्डको भूमिका शङ्कास्पद देखिएको छ। यदि भूपेन्द्रकी गर्लफ्रेन्डले भुन्टीलाई अपहरण गरेर लगिन् भने पछि आएर भूपेन्द्रसँग विवाह गरेर उसको परिवारमा प्रवेश गर्ने अवस्था पनि नआउन सक्छ। यता पूर्णिमा र टोक्लेको सम्बन्ध सुध्रिँदै गएको देख्दा हामीलाई धेरै खुसी लागेको छ। पूर्णिमाले मनदेखि गल्ती महसुस गरेर टोक्लेसँग माफी मागेपछि टोक्लेले पनि आफ्नो श्रीमतीलाई माया गरेर सम्बन्ध बिगार्ने होइन, बरु सुधार गर्दै अघि बढ्नुपर्छ भन्ने सोच राखेको देखियो। गल्ती गरेपछि माफी माग्नुपर्छ र सम्बन्ध सुधार्नुपर्छ भन्ने सन्देश टोक्ले र पूर्णिमाको जीवनबाट हामीले बुझ्न सक्छौँ। अब भूपेन्द्रको आजको अवस्था उसको आफ्नै कर्मको परिणाम हो भन्ने कुरा भूपेन्द्रका दाइले पनि बताएका छन्। यदि भूपेन्द्रले भुन्टीलाई धोका नदिएको भए, सही तरिकाले माया गरेको भए, बाहिर अन्य केटीहरूसँग हिँडेको भएन भने आज यस्तो हालत हुने थिएन। आफ्नै कर्मको फलस्वरूप भूपेन्द्र आज अस्पतालमा भर्ना भएका छन्। अब भूपेन्द्र निको भएपछि उसले आफ्नो वास्तविक मनको कुरा भुन्टीसँग राखेर माफी माग्ला कि? भूपेन्द्रको मनले अब मैले भुन्टीसँग अन्याय गरे, कडा शब्द बोले र उसको मन दुखाए भन्ने कुरा महसुस गरेर भुन्टीसँग माफी माग्ने निर्णय गर्छ कि भन्ने प्रतीक्षा दर्शकहरूले गरिरहेका छन्। यदि तपाईलाई पनि भूपेन्द्रले भुन्टीसँग माफी माग्नुपर्छ जस्तो लाग्छ भने कमेन्ट बक्समा भूपेन्द्र भुन्टी भनेर लेखिदिनुहोला। आजको भुन्टी सिरियल रिभ्यू यति नै। फेरि यस्तै भिडियो लिएर तपाईहरूमाझ आउने बाचा गर्दै आजका लागि बिदा चाहन्छौँ। धन्यवाद।